गुड मर्निङ बाबा।
Good morning.
हामी चाहिँ मर्निङ वाक गरेर हिँडेर आएको।
मर्निङ वाक गरेर।
आज चाहिँ बाबाले चाहिँ पहिलाको पुरानो कहानी सुनाउनु भयो। कहानी, रियल कहानी चाहिँ बाबाले कसरी पसल सुरु गर्नुभयो र अनि कसरी यहाँसम्म आइपुग्नु भयो। रमाइलो लाग्यो। त्यो पहिलाका कुराहरू सुन्दाखेरि मजा लाग्छ। कति सङ्घर्ष गरेर, कति अनि दुःख गरेर पसललाई बढाएर होइन, त्यहाँ अगाडि हामीले हाम्रो घर बनाउनु भएको, 80,000मा किन्नुभएको त्यो जग्गा, त्यो कहानी सुनियो।
अहिले
अहिले त्यो जग्गाको मूल्य एकदमै महँगो छ। त्यतिखेरको समयमा सानो 10,000बाट गरेको पसलबाट त्यत्रो एक वर्षमा चाहिँ 80,000को भयो जग्गा किन्नुभयो। एकदम इन्ट्रेस्टिङ कहानी सुन्ने आजको दिन एकदम बेस्ट भयो मेरो लागि चाहिँ।
थोरै लगानीले।
आज चाहिँ गाडीको पूजा पनि हुन्छ, रमाइलो हुनेवाला छ। दादाले यहाँ गाडी धोइराख्नु भएको छ आज पूजा पाठ गर्नको लागि। हाई बहिनीदेऊ, हाई बहिनीदेऊ, के लिन्छौ, के लिन्छौ? के झिल्के झिल्के ओ झिल्के।
झिल्केले टोपी लाउँछ हेर।
गाडीको पूजा पाठका लागि हामीहरू तयारी अवस्थामा छु। आज म ढाका टोपी लगाएर कस्तो देखेको छु कमेन्ट गर्न नभुल्नु होला।
सही त।
भाउजूलाई पनि कस्तो देखेको छ भनिदिनु होला। छोरो चाहिँ यता छ, दादा चाहिँ छोरो समातेर पनि मोबाइल चलाउन चाहिँ दुई दुईटा हातले। बाबा चाहिँ लक्का जवान जस्तो देखिनु भएको छ, हामीभन्दा तनेरी देखिनु भएको छ चट लगाएर।
आऊ छोरो, स्वस्तिक बनाऊ।
आज प्रोग्राम के भइरहेको छ मम्मी?
त्यो रातो टिका लिएर आऊ त, स्वस्तिक बनाउनु पर्छ होला।
यहाँ लगाउने पूजा पाठको लागि
यही छ त।
यो त लाउने टिका हो त,
कार्यक्रम भइरहेको अवस्था छ यहाँ। स्याउ।
प्याकेटै ल्याऊ, निप्छ कि हाउला भनेर।
पानी पनि
ओम भूर्भुवः मन्त्र गर्नु न त नि, गर्नु पर्दैन।
ओम स्वस्ति वाचके नमः।
बाबुले म समाइदिउँ बुढो।
ओम नमः शिवाय।
त्यसमा भिडियो बनाउने बेला नभन्नु होला, त्यो गलत भनिदिया रहेछ भने त्यो
ट्याक्क भयो।
वाउ, नाइस।
भइगयो भइगयो।
थोप्ला गराइदिए।
थोप्ला बनाइदिए यता र यता, यतामा होइन, यहाँ यहाँ यहाँ
कस्तो राम्रो भयो त। अँ, त्यहाँ लाउँछ नि त।
हो, भइगयो। अब उता बनाइहालेँ, एउटा थोप्लो यता बना। ल भइगयो।
ओम नमो भगवते वासुदेवाय।
ओ हे महादेव शङ्कर भोलेनाथ रक्षा गरे प्रभु।
ओम सूर्याय नमः।
खै हुँदैछ।
रक्षा गरी।
गाडीलाई रक्षा गरे
आऊ नानी, आइ त नानीलाई अगाडि।
दादा आउनु पूजा गर्नु म भिडियो बनाउँछु क्या।
होइन, गर्न गर, म गरेर
अँ नानी आऊ उता समाउनु
आउनु
होइन, पूजा गरे पूजा।
नानीलाई,
म नानी
यस्तो ढाक्दै उ गर्नु।
समाउनेर हिँड्नु त।
नानीले पूजा गर्ने
अँ, होइन होइन कि टिका लाउने।
नै, त्यही त समाउनु पर्यो।
ए, समाउनु लाउनु भएको
कसले पूजा गर्ने के भन्नु, समाउने भन्नु।
घुम्ने हो के?
ल
जानु पर्दैन।
ओम नमः शिवाय वासुदेवाय।
कहाँ गयो त्यो थाल लिएर अगाडि कलश जान्दै?
के हो नमः शिवाय लाइन नमः भगवते वासुदेवाय।
उताबाट खिच्न मान्छे सन्तोष पनि
हे महादेव शङ्कर भोलेनाथ रक्षा गरे।
होइन, ठिक छ,
उताबाट खिच, बाबुलाई
छोरा बाउ पनि घुम्नु।
म घुमिरहेको त।
खिच्दाखेरि चप्पल चाहिँ ननिकाल्नु होला,
म खिचिदिन्छु। सबै कल्याण गर्नु, सबैको रक्षा गर्नु,
म त निकालिहाल्छु।
बत्ती छाडा चप्पल छन्।
शुभ होस् शुभ होस्, सब राम्रो होस्।
तेरो पनि आउँछ त छोरो, बाबु आउँछ, बाबुलाई निकालौँला त।
होइन, पर्दैन पर्दैन, बाबु नि,
अनि
बाबुलाई पनि घुमाइदियो त मैले।
दुई भयो, तिनचोटिसम्म घुम्नुपर्छ क्या।
टायरको पनि सुरक्षा होस्, सब नबिग्रियोस्।
सबैको विश्वकर्माले रक्षा गरून्,
विश्वकर्मा बाबाले रक्षा गरून्।
50 वर्षसम्म केही पनि समस्या आओस् यसमा गाडी।
केही नहोस्। सबै बेला पूजा भनेको के हो, के पो गऱ्यो भन्छ।
भन्दा हुन् क्या है।
बुद्धवालाले थाहा पाउँछन्।
किन भयो त्यो बनाउने हो कि?
ल लक्ष्मीको पाइला
दुइटै हो, दुइटै।
दुइटै हो, पहिला एउटा गराउने अनि त्यसलाई तान्ने अनि अर्को समात्ने,
के पो गराएन भने।
ल अब नानीका खुट्टी धोइदिँदा पो
रातै हुने भयो।
यो औँला उस गर्नु त मम्मी,
भइहाल्छ भइहाल्छ भर्छ भर्छ,
भछ भछ, औँला चोप्टिहाल मजाले।
अनि यहाँ ल्याउनु ल।
ट्याक्क कति रातो।
उता अलि अलि उता हो, त्यो हो, त्यहाँ आडेमा गरायो नि भयो। हो भइगयो।
ल कति राम्रो, बधाई, ताली बजाउँ सबैजनाले।
वा, ताली बजा।
ताली बजाऊ कान्ति।
ताली बजाऊ, ताली बजाऊ, सानोले पनि ताली बजाऊ।
ल ताली बजाउँ, ताली बजाउँ।
कहिले अँधेरो देख्न नपरोस्।
सधैँ आउँदा गाडी बदलेका बदले।
पनि गलत तरिकाले खिच्छ, सबै देखाउनु पर्दैन।
ल
त्यो घन्टी त कोहीले बजाइदिन्छ नि त।
बजाउनुहोस् तपाईँ,
बजाएर नि मैले खै मैले बजाएँ भनेपछि
मैले बजाएर के भयो?
बजाउँदिनँ नबजाउनु,
ल छोरालाई पनि धेर सारा आशीर्वाद, माता पिताकै आशीर्वाद सदा लागिरहोस्।
खुट्टा निकाल्नुहोस्।
अनि त्यसपछि भगवान्का आशीर्वाद भाइ।
जय श्री राम। ल जु गर हजुरआमालाई,
ल दुइटै खुट्टा जिगर के मानि भयो।
यसले नि गर्छ कि
ठिकै नलाइदिउँ है, पुस्न ल्याउनु
अहिले
वान पिक भन्नु जहिले भयो।
यसै बुढा बालाई गिजाउनुहुन्छ।
अनि यस्तो बेला हान्नु पऱ्यो नि त।
ल
अनि बाबा यहाँ गाडी मालिक हुनुभयो।
ल छोरो
म क्यामेराम्यान हो, भिडियो मात्र खिच्छु क्यामेराम्यान, भलगरम्यान।
त्यो त तल राखिदिनु एकछिन
कसैलाई
अगाडि यसो गर, यसो यता साइडमा त आऊ त। गाडी ल्याएको खुसियालीमा हामी पूजापाठ गर्दैछौँ।
पूजापाठ गरेर
फुट्यो
नेपालको संस्कृति पनि नबिर्स्यौँ भनेर क्या।
पर्स त्यहाँभित्र छ, निकालेर देऊ त मम्मीलाई।
ढोक गरेर के हुने हो त, दुईचोटि आशीर्वाद पाइन्छ।
त्यो त हुन्न, भिडियोको लागि बनाए जस्तो भयो त, अनि मलाई त झ्याउ लाग्छ।
के मानि भए, के मानि भए, तिम्रो सफलता होस्।
जे छ नेचुरल होस्।
बल्ल स्याउ पाएर खुसी भयो।
सानोमा के छोरीलाई पैसा दिने बिचरा, छोरालाई पैसा नदिने के दसैँमा कति लाग्यो, हामी त खुसी हुन्थ्यौँ।
नमस्ते गर। पैसा नलिने अरे। जी गल, जी गल, जी गल यहाँ
नमस्ते गर, जे गर,
जिउ गर्न नै सिकाउनु आएन बाबुजीले।
ठुली बोय।
नमस्ते भन्थ्यो नि, नमस्ते नमस्ते गर्दैन त।
त्यो माइलो त गोप्लेको गोप्लै गोप्लेको गोप्ले गर्दा जिउ गर्न सिकाएर भिडियो कलमा मम्मीलाई त ढोक गरे गरेको, बिच बिचमा कुरा गर्दा नि गर्छु।
यो चितामा लगाइदिएँ अन्त नि
सुतेको च्या।
नमस्ते।
के मानि
गाडी हेर न छोरो।
त्यो फल पनि
भिजाको पिठाको रोटी र चाय चाहिँ मलाई बेस्ट लाग्छ, त्यही खाँदैछौँ हामी अहिले चाहिँ।
किमी बजारको
मुन्ना भाइ, मुन्ना भाइ, हामीहरू चाहिँ घुम्न जाँदैछौँ अब चाहिँ।
कैसा डन लगे वाले
बेटा इधर देखा, इंडिया के मुन्ना भाई है,
त्यही त, खतरनाक देखिनु भयो।
डन। कोरिया के डन है वो।
बाई भाउजू, बाई। हामी जाँदैछौँ घुम्न।
फेरि के न
हामी फाइनल्ली घुम्ने ठाउँमा आइसकेका छौँ। यस्तो खतरनाक ठाउँ छ, तपाईँहरू हेरेर छक्क पर्नुहुन्छ। यहाँ एकदमै रमाइलो ठाउँ छ। पातहरू पनि रङ्गी चङ्गी छन् यहाँका, फुल फुले जस्तै। हामी चाहिँ कुकुर बजारमा आएका छौँ। कुकुरै कुकुर लिएर आइरहेका छौँ। छोटो छोटो कुकुर देख्न पाउँछ।
कुकुरलाई खेलाउने ठाउँ हेर्नु न, कुकुरकै पार्क रहेछ कि यो,
कुकुरलाई खेलाउने ठाउँ रहेछ।
कुकुर पार्क रहेछ,
कुकुरकै पार्क रहेछ हेर्नु। त्यो खेले खाने ठाउँ
लुहुरे कुकुर कति छन् कति।
जानु पऱ्यो, खेल्नु पऱ्यो। आज मलाई फेरि रेलमा चलाउनु पर्छ।
फुलको बगैँचामा मेरी माया।
उहाँ पनि हिँड्ने ठाउँमा पनि माथि
चस्मा छ है बुढो त्यहाँ,
घुमघाम गरेर अब हामी फर्किँदै गरेको अवस्था। पहिला हामी किमे बजार जान्छौँ, त्यहाँ एउटा काम छ। किमे बजार
사람들이 서로 회사 거 있어. 월 피자 일 안 해.
सिलबारामा मम्मी बाबाहरू दादाहरू सिलबारामा हुनुहुन्छ। यसरी रोस्ट बनाएर राखेको हुन्छ। त्यहाँको रोस्ट थियो नि त, दामी थियो नि त,
मिठो रहेछ।
मिठो रहेछ।
खिचेको थियौ?
अँ
मिठो, गजब, A1।
ए वान, त्यहाँ रोस्ट बाटोमा पनि बनाउँछ, मिठो हुन्छ होइन? गजब, ठिक छ।
गजब।
खाइसमा के किन्नु भयो त सामान? यहाँ सामान टन्नै सामान किनेर ल्याइसक्नु।
पैसामा के हुने के हुने होला।
टमाटर छैन कि?
त्यो
केरा त नेपालको जस्तै जस्तै रेटमा आइसकेको रहेछ होइन कोरियामा पनि।
एकदम सस्तो हो यो त, हेर्ने धेरै छ त।
त्यही त नेपालको रेट भने कि अब नेपाल महँगो छ नि त नि। यहाँ यस्ता रेटहरू राखेको हुन्छ। यसरी चाहिँ सुन्तलालाई 5000 छ।
यही त हो यो।
यसरी मार्केटमा हामीले किनेर खाऊँ भने 5000 भनेको नेपाली 5000 रुपियाँ। यो चाहिँ एभोकाडो 6000को। यति तिनवटा दाना नेपालमा पनि कस्तो त्यस्तै पर्छ है बाबा, सस्तो पर्छ?
अब जति 500 500-600मा आउने, अनि यहाँ त कहाँ थियो त
500मा आउँछ? 500-600 भन्नु चाहिँ त्यही त 600 त।
किलो किलो
अँ ए किलोमा हो? ए गजब छ गजब।
पछि त
बाबा मम्मीलाई सपिङ गराउन आइरहेको अवस्था छ आज।
सपिङ मैले गराइरहेको छु, मम्मीले चाहिँ पैसा तिर्नुहुन्छ।
हुन्छ, के छोराले छोराले गाँठ दिएको छ।
मम्मी धनी हुनुहुन्छ यहाँ। ब्यागभरि पैसा छ।
ब्यागभरि पैसा दिएको छ छोराले।
मोबाइल पसलमा हामीहरू बसेका छौँ। हामीहरू अब निस्किन लागेको अवस्था, बजारमा सपिङ गरेर भ्याएर।
सब घुम्नसम्म घुमेछ लगाएकै अनि पछि।
कुखुरा लिन आएको अवस्था छ, लोकल कुखुरा। दा चाहिँ भित्र हुनुहुन्छ। हेलो कुत्ताजी। हामी रुममा आइपुगेको अवस्था छ चिलपारामा। खासमा म चाहिँ आज जानुपर्ने हो कम्पनीतिर, थेगुमा जानुपर्ने हो, तर विशेष कारणवश म चाहिँ गएन। भोलि मेरो एकदम इम्पोर्टेन्ट कामहरू छ यतैतिर, भोलि चाहिँ जान्छु होला, नभए यो हप्ता यतै बस्छु, थाहा छैन। भोलि सेङ्गाक सोच गरेर चाहिँ भन्नु पर्ला। अहिले चाहिँ चिलपारामा बसिरहेको छु। चिल अलिकति थोडा थोडा चिल भइरहेको छैन, अवस्था गम्भीर छ। बाबा कुकिङ मास्टर हुनुहुन्छ, काटिराख्नु भएको छ। लोकल कुखुरा काटेर यति धेरै हेर्दै यो खाइसकिने छैन यो। हप्तालाई हामीलाई पुग्ने गरी लिएर आउँछौँ लोकल। बाबाले झ्याम कि झ्याम काट्नु भएको, कटिङ मास्टर हुन्छ बाबा। यहाँ चाहिँ खाना पाकिरहेको अवस्था छ, मैले पकाइरहेको अवस्था छ। भुटनको लागि रेडी भइरहेको अवस्था छ। भुटुवा खाना खाने टाइम।
चिरेर हाल्दै आउनु।
खानासाना खाएर अहिले भ्याइसकेको अवस्था छ। आकाशमा जुन हेर्छु होइन, ताराहरू पनि छन्, हेर्न सक्नुहुन्छ तपाईँहरू। एकदम रात परिरहेको छ अहिले चाहिँ, एकदम रात। त्यो जुनमा मान्छेहरू जुनको पनि परिक्रमा घुमेर आए होइन, साइन्टिस्टहरू त्यो ठाउँमा कसरी पुग्यो होला, कस्तो चिज आविष्कार गरे होइन मान्छेले, एकछिन सोचिरहेको छु, मजा लागिरहेको छ। मलाई जहिले पनि आकाशमा हेर्न मजा लाग्छ कि, खुल्ला आकाशमा हेर्न, रातिको टाइममा हेर्न चाहिँ आनन्द फिल हुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। आजलाई यति, भोलि फेरि भेटौँला अर्को भ्लगमा। आरडी भ्लगलाई सब्सक्राइब नगर्नुहोला। धन्यवाद। Thank you.